सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज फेरि एउटा मौरीको घार चाहिँ भागेको छ, मतलब गृहत्याग गरेको छ। मैले यसलाई दुई पटकसम्म समाउन प्रयास गरेँ, भाग्यो। तिनौँ पटकमा मैले चाहिँ बल्ल बल्ल यहाँ बसाल्नको लागि सफल भइरहेको छु। अब म यसलाई समाउन गइरहेको छु। समाएर यसलाई कहिले पनि नभाग्ने गरी मैले राख्ने विचार गरिसकेको छु। कसरी राख्ने भन्ने कुरा म हजुरहरूलाई पक्कै पनि देखाउने छु। म अब काम सुरु गरेँ, किनभने अब यसलाई नसमाइकन अरू कुनै उपाय नै छैन, यसलाई समाउनै पर्ने हुन्छ, किनभने यो तेस्रो पटक भागेको हो। त्यही भएर यसलाई म समाउन गइरहेको छु। कृषकज्यूहरू हजुरहरूले राम्ररी हेर्नुहोला। म सुरु गरेँ। अब यसलाई हातले यसरी हलुकासँग यसरी घुचेट्नुपर्छ। यसरी घुचेट्दै गयौँ भने मौरी चलाइसकेपछि मौरी जहिले पनि माथि नै सर्ने गर्छ। माथि सर्दै जाँदा डालोमा पस्ला भन्ने आशाले नै हामीले यसरी चलाउँदै गर्छौँ। यसरी चलाउँदै गर्दा डालोमा पक्कै पनि पस्नुपर्छ। यदि डालोमा पनि अब पसेन भने त बर्बादै हुन्छ, किनभने यो दुई पटकसम्म भागेर यो तेस्रो पटकसम्म समाउँदैछु मैले। यसलाई यसरी नै आस्ते आस्ते नै हो, छिटो छरचिलो गर्छु भनेर नलाग्नु होला, किनभने मौरी फेरि भाग्न सक्छ। अब पनि भाग्यो भने समाउन निकै कठिन हुनेछ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै मौरी माथि सार्न गइरहेको छु। हल्का हल्का हातले घुचेटेर हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी नै हो खास तरिका, हलुकासँग गर्नुपर्ने हुन्छ। मौरी खोइ माथि जान गाह्रो मानिरहेको छ। सुरुमा रानो यदि प्रवेश गर्यो डालोमा भने त एकदम छिटो हुन्छ। रानो डालोमा जान ढिलाइ गर्यो भने मौरी पनि जान ढिलै हुन्छ। त्यस कारणले नातिकिन गर्नुपर्ने हुन्छ कार्य। पहिला सुरुमा रानो टिपेरै डालोमा राख्ने विचार गरिरहेको छु। हेरौँ कहाँ छ। चस्मा त लगाउनै पर्ने हुन्छ पहिला सुरु रानो चुन्नको लागि, रानो समाउनुको लागि। हेरौँ, मैले चस्मा लगाइसकेको छु। अब म रानो हेर्ने तर्खरमा छु। अब रानो देख्न साथ काम छिटो हुने हुँदा अब यतापट्टि देखिएन। हेरौँ, मौरीलाई घुचेटेर डालोमा लग्ने समयमा नै यदि डालोमा रानो पर्यो भने छिटो हुन्छ। छिटो नै डालोमा उनीहरू प्रवेश गर्नेछन् मौरीहरू। मेरो विचारमा हलुका अलिक छिटो छिटो प्रवेश गरिरहेको देखेको छु डालोमा। सायद रानो डालोमा गइसकेछ कि भन्ने शङ्का पनि लागिरहेछ मलाई। शङ्का मात्रै होइन, हेरौँ डालोमा सबै मौरी छिटो छिटो गए भने मात्र रानो डालोमा प्रवेश गरेको भन्ने हुन्छ। मेरो विचारमा रानो डालोमा गएछ कि त? यदि रानो देख्न पाएँ भने त मैले समातेर डालोमा थुपुक्क राखिदिन्थेँ र मौरीहरू छिटै डालोमा सङ्कलन हुन्थे। मेरो विचारमा सायद रानो गएकै हुनुपर्छ डालोमा, किनभने मौरीहरू छिटो छिटो डालोतिर लम्किरहेको देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ। अब मैले मौरीको डालो फुकाएर घरतिर लिएर हिँड्दैछु। यसलाई अब मैले लगेर एकछिन त अब यसरी नै झुन्ड्याएर राख्नेछु र साँझ पर्ने पर्ने बेलामा यसलाई मैले घारमा राख्नेछु। अब त मैले रानो छेक्ने गेट पनि लगाउने विचारमा पुगिसकेको छु। मैले जुन चाहिँ समातेर लिएर आएको जुन मौरी छ, यस मौरीलाई मैले अब यस घारमा राख्दैछु। यहाँ चाहिँ एउटा बच्चा भएको चाका पनि छ र अरू केही पनि नभएको खाली चाका मात्रै निर्माण भएको फ्रेमहरू 5वटा चाहिँ दिएर राख्दैछु। अब यहाँ मैले क्विन गेट पनि लगाउने विचार गरिसकेको छु, किनभने एकपटक यो भागेर समातेर ल्याएको मौरी हो, फेरि पनि पुनः भागे। अब के कारणले भागे यसलाई मैले हेर्दैछु। अब समय पनि भइसक्यो, म यसलाई यहाँ राख्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला कसरी राख्ने के गर्ने भनेर। अब यसरी चाहिँ डालोमा समातेर लिएर आएको मौरीलाई अब यसरी चाहिँ राख्दैछु कि मैले हेर्न सक्नुहुन्छ। यसलाई मैले घारमा राखिसकेपछि भपक्क कपडाले छोप्नुपर्ने हुन्छ, किनभने फेरि मौरीहरू धेरै तितर बितर हुनसक्छ। हेर्न सक्नुहुन्छ मौरी यहाँ छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। नयाँ कृषकजीहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै यो मौरीको बारेमा अरू थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट बिदा चाहन्छु। हस्, नमस्कार।